Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। यता चाहिँ डायमन्ड सरको इन्ट्री भइसकेको छ। म चाहिँ आज बिजोरा जान लाग्यो, टक्क लाएर बिजोरा जान लाग्यो। डायमन्ड सर चाहिँ आज साउला रहेछन् के, डायमन्ड काके दमदार न। म त पुरै न घामले भरिसकेँ, म पनि खोलिदिनँ, यस्तो भइरहेको। बिजौरा दूर होइन यार, कहाँबाट हो भने के पुरै न त्यो नमुना त साउला रहेछ डायमन्ड सर आज चाहिँ। अनि म चाहिँ बिजौरा जान्छु। अब त्यो कुरा पछि भन्छु म हजुरहरूलाई, किन गएको, कसरी गएको, क्यार्न गएको, के कामले गएको भन्ने कुरा चाहिँ पछि भन्छु। सो गाइजहरू चाहिँ हामीसँग डायमन्ड बड्डो आइसकेको छ। काका आइसकेका छन्। त्यो हालत त हेर, छ्या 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 छ्या, केटीको लागि यति पनि माटोमा गर के केटीले आइल्यो भन्यो भने एउटा केटीलाई यसो पनि नगऱ्यो भनेर माटोमा लटीपट्टि लटीपट्टि यस्तो हालत छ, लट्टीपट्टि लट्टीपट्टी लट्टीपट्टी भइदियो अरे।
गाइस, हजुरहरूलाई थाहा छ कि छैन, असार लागिरहेको त्यही हो।
असार लाग्यो असार लाग्यो मैकन असार लाग्यो भन्ने गीत गाउन खै एकचोटि मासाला गीत भन्दा र। गुड म्यान, यो गुड म्यान गुड म्यान, लेकिन त्यो औतार चाहिँ ब्याडम्यान।
असार असार लाग्यो गाइस। तिनवटा नोट छ मसँग, तिनवटा।
एउटा चाहिँ मेरो हो। खै मासाला गर्मी हो गया, हावा हानेको यार।
गाइस हगर हगर हगर
एकैचोटि एकैचोटि हावा, नै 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 एकैचोटि हावा हान्ने हो कि। तर धनी भयो नि त गाइस, फाइनली धनी भयो। त्यही हो, पैसाले हावा हान्दैछु म चाहिँ धनी भएर।
होइन, पैसा यहाँ कमी छ, धनी हुन्छ गरिबी आयो गरिब
मान्छेहरू पैसालाई अब के के, म धनी भएको छु क्या अहिले। कस्तो धनीको म उमा डुबिरहेको छु झन्डै।
स्वर्गमा गरिबीको सङ्ख्यामा गन्ने होइन भने अस्ति एउटा
त्यो त्यसै हो कि। अरूभन्दा पनि पैसाले हावा हान्ने चाहिँ बढी लाग्दो रहेछ क्या हावा।
गाइस, यो चाहिँ बिजोरा जानु लाग्छ अरे। यसले मलाई डिटेल कुरा बताएको छैन, थाहा छैन किन जानु लाग्छ।
ए यार, यो सामान पुऱ्याउनु जाने हो कि, म पछि भन्छु भन्दै थिएँ।
के हो के हो यार, खोल्न मिल्दैन।
अनि यहाँ 20वटा गाडा पारेर होला कि खोल्दैन भन्छ।
ओ my God, कस्तो गर्नु,
ल मैले कुरा भनिहालेँ। म चाहिँ यो सामान पुऱ्याउनु जानु लाग्यो। त्यहाँदेखि चाहिँ इन्डिया जाने मान्छे हुनुहुन्छ, अनि मेरो मामा, अनि उहाँलाई चाहिँ मैले बुवालाई पठाइदिने नासो त्यो चाहिँ यसमा छ त्यहाँ बिजौरा
कहाँ हो बिजोरा खाने?
सो गाइजहरू चाहिँ म चाहिँ गाडीमा पनि बसेँ
बजारनिर म गएको छु।
आउँदैछु गाइजहरू।
टक्क लगाएर। यता गाडीबाट चाहिँ उता देखिने भ्यू चाहिँ बवाल खालको भ्यू देखिन्छ। अनि एकछिन म भ्यू स्यु हेरेँ होइन, रमाएँ। अनि दामी देखिन्छ कि भ्यू चाहिँ बवाल न बादल पनि लागिरहेको छ आज चाहिँ। अनि त्यही हो, म चाहिँ अब आधा बाटोसम्म पुगिसकेँ। ल गाइज, म चाहिँ अहिले मामा घर पुगिसकेँ। अनि यतादेखि चाहिँ माथि डाँडानिर चाहिँ एउटा घर छ मामाको। यो घर चाहिँ पुरानो घर हो है मामाको। अनि उतातिर गराएको घर चाहिँ नयाँ घर हो। अनि टक्क लगाएर म मामा घर पुगिसकेँ। ऊ पर पारि चाहिँ एउटा अस्पताल पनि गराएको रहेछ यहाँ चाहिँ नयाँ ठुलै न। अनि यो चाहिँ यतातिर घर हो होइन अर्को मामाको। अहिले चाहिँ म मामा घर पुगिसकेँ। मामा घर पुगेर पनि बाजेसँग भेटेर पनि मामा माइजूसँग भेटेर पनि, अनि बाजेले चाहिँ यता उ गराउन लाग्नु भएको रहेछ, नाम्लो साम्लो गराउने रसी। अनि तलतिर चाहिँ बाजेको कुकुर छ। अनि हामी चाहिँ बसेर एकछिन गफगाफ गरियो भनौँ, अनि रमाइलो कुरा पनि गरियो।
फाइनली गाइस म चाहिँ बिजौरा आइपुगिसकेको छु यहाँ चाहिँ। अनि यता मामाजी पनि देख्न सक्नुहुन्छ।
हाल नेटमा हालिदियो।
ल अनि त्यहीँ त नि हाल्ने
त्यही त।
हामीले, मैले घरदेखि आउने बेला गराएको थिएँ नि त। आज त अब
ए
बरु यहाँ माथि डाँडातिर जानु पायो भने मजा होइन। डाँडादेखि त बवाल देखिन्छ होला त भ्यू।
तलबाट देखिन्छ भ्यू तलहरू।
त्यस्तै उल्टा उल्टा कुरा दानी फेरि
तल वहाँदेखि क्या डाँडादेखि तलको डाँडा छ नि, तलको ठाउँ देखिन्छ। त्यहाँदेखि नदी सदी सब देखिन्छ कि माथिदेखि सर्लक्कै।
उता
गाउँसँग
त्यहाँदेखि त पुरै देखिन्छ नदी सदी सब न।
यो गाउँ चाहिँ तललाई माथि माथि डाँडा चढ्नुपर्छ।
ड्रोन भइदियो त चड्डै पड्डै थियो न।
ड्रोनको बनाएको थियो एउटा भिडियो यहाँ।
को आएको थियो?
टोपो आयो बनायो।
ए कोही आयो होला एउटा पत्रकार जस्तो होइन, त्यस्तो टाइपको।
स्कुलबाटै उडायो ड्रोन पनि। हामीहरू यहीँ थियौँ क्या,
ए मैले कता कता देखिरहेको थिएँ यार त्यो भिडियो। अनि यो एरिया पुरै न उसको हो, यो स्कुलको एरिया हो, अनि यहाँ मान्छे बसोबास यस्तो यस्तो भने जस्तो लागेको थियो कि मलाई। त्यो कहाँको भिडियो जस्तो लाग्यो मलाई, अन्तैको जस्तो लाग्यो, तर यहीँको रहेछ होइन।
स्कुलदेखि उडाएको। ड्रोन पनि पाइन्छ नि त यार, 3000 यस्तो।
जाउँ न हामी माथितिर,
माथि कता
यहाँबाट हिँड्दै हिँड्दै जाउँ माथिसम्म पुगौँ। अब उता ल नास्ता खान जाने बेला।
अलिक आएर खाम्ला नि त।
हेलो एभ्रिवान, आज चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। अनि आज चाहिँ म मामा घरदेखि आफ्नो घर चाहिँ जाने विचार गरेँ, मामासँगै जान्छु होला। अनि त्यही हो ल, अब म चाहिँ अब हजुरहरूसँग घरै गएर मिल्नेछु। अहिलेको लागि चाहिँ यहीँ एन्ड गरेँ।
म चाहिँ मामा घरदेखि हिँडेर पनि बिच बाटोमा चाहिँ मैले यता यो अब पिच सिच गर्ने अनि त्यो ठाउँ चाहिँ रहेछ कि यहाँ चाहिँ। यहाँदेखि चाहिँ कोइला त्यो के भन्छ त्यो पिच गर्ने सामानहरू लग्ने चाहिँ यहाँ रहेछ कि बिचैमा, मायातालभन्दा यता चाहिँ रहेछ यो चाहिँ देखियो भनौँ।
गाइज म चाहिँ अहिले घर झरिसकेँ, गाडीबाट चाहिँ झरिसकेँ, अब घरतिर जान लाग्छु। अनि त्यसपछि घर पुगेर चाहिँ अहिले एकछिन कपडा सपडा चेन्ज गर्नुपर्ने हुन्छ। म चाहिँ घरको अलि यता मन्दिरनिर चाहिँ पुगिसकेको छु। यो चाहिँ फुलहरू चाहिँ बगालमा फुल्न आँटिसकेको छ। अनि त्यही हो, अब एकै दिन गएको थिएँ म मामा घर, यस्तो गाह्रो भयो नि मलाई। आफ्नो गाउँ चाहिँ त्यति प्यारो हुँदो रहेछ। अब आफ्नो गाउँको महत्त्व थाहा पाउँछ भने आफ्नो घर छोडेर अनि बाहिर गएपछि चाहिँ थाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई के लाग्छ त्यो चाहिँ थाहा छैन मलाई। अनि पछि त्यही हो, म अब घर पुगिसकेँ। अब त्यसपछि कपडा सपडा चेन्ज गरेर अब के काम छ भने काम, नत्र भने अब त्यही हो बस्ने, अब यताउता हिँड्ने, एडिट सेडिट गर्नु पऱ्यो। ल अब आजको लागि भिडियो पनि यति नै हुन्छ। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सनु होला। यति भन्दै म हजुरहरूसँग अर्को भिडियोमा पक्कै पनि मिल्नेछु।